एमईसीको चराले।
आज हामीले निरन्तर आन्दोलन गरेको आज 16औं दिन हो होइन। चिकित्सा शिक्षा आयोगमा भएको विभिन्न त्रुटिहरू विरुद्ध आन्दोलन हामी गरि नै रहेका छौँ। हाम्रो अदालत प्रक्रिया पनि सुरु भइसकेको छ। बाँकी कुराहरू सबैलाई छरपष्ट नै छ, मागहरू पनि साथीहरूले राखिसक्नुभयो। मलाई एउटा कुरा चाहिँ के भन्न मन लाग्यो भन्दाखेरि हामीलाई चिकित्सा शिक्षा आयोगबाट विश्वास उठिसक्यो। उहाँहरूले रिजल्ट निकाल्नुहुन्छ, फेयर तरिकाले निकाल्नुहुन्छ भन्ने कुरा हामीलाई विश्वास नै छैन। उहाँहरूले रिटोटलिङको फर्म भर्नुभयो, 479 जनाले रिटोटलिङको फर्म भर्नुभयो 1000 रुपियाँ तिरेर। तर हामीसित सिस्टम चेन्ज गर्छौँ, हामी यो प्रक्रिया नै अर्को वर्षदेखि हुन दिँदैनौँ, यसपालिदेखि नै यो प्रक्रिया बदलिन्छौँ भनेर अगाडि बढेर हामीसित 78 जनाले मात्र मुद्दा हाल्नुभयो। मलाई एकदमै दुःख लागेको छ, 78 जनाले मुद्दा हाल्नुभयो, ल ठिकै छ। 479 जनाले चाहिँ एमइसीलाई विश्वास गरेर रिटोटलिङको फर्म भर्नुभयो, तर हामीसित जोडिनु भएको 78 जना मात्र हुनुभयो। ठिकै छ, हामी 78 जना नै लागेर सिस्टम चेन्ज गर्नेछौँ। ओएमआर सिट, एन्सर की र क्वेसन पेपर, यो 3 चिज यो वर्ष र यो वर्षदेखि आउने हरेक वर्षमा लागू गराएरै छाड्नेछौँ। त्यसैको लागि लडिरहेछौँ। हाम्रो लडाइँ कसैलाई पास गराइदियो भनेर लडेको लडाइँ होइन, कोहीले स्कलरसिप पाओस् भनेर लडेको लडाइँ पनि होइन। हाम्रो लडाइँ भनेको ट्रान्सपेरेन्ट होस्, मैले लेखेको कुरा मैले हेर्न पाऊँ र चिकित्सा शिक्षा आयोगले मैले लेखेको कुरामा केही हस्तक्षेप गरेको छैन त्यो चेक गर्न पाऊँ भन्ने खालको मात्र हो।
हाम्रो यस्तो सिस्टम चाहिँदैन। उही हो भर्ना प्रक्रिया बन्द गर। एमइसी दलाल।